चाहिँ 4 वर्ष 5 वर्षदेखि अल्पत्र अवस्थामा छ, धेरै नेतृत्व फेरिए तर चाहिँ यो बाटोको अवस्था चाहिँ फेरिन सकेन।
बाटोको अवस्था अत्यन्तै दयनीय छ, दिन प्रतिदिन दुर्घटना भइरहेको छ। जसरी चुनावको बेला उहाँले चाहिँ हामीलाई आश्वासन दिनुभएको थियो, बाटो एउटा मेरुदण्ड हो, बाटोलाई राम्रो घोराई तुलसीपुरको बाटोलाई अत्यन्तै राम्रो बनाउने छु र विकासलाई जोड्ने छु, दाङलाई उन्नति प्रगति समृद्धितिरको बाटोमा डुराउँछु भन्नुभएको थियो उहाँले चुनावको बेला। तर अहिले पद लालच मोह भन दल यसमा लाग्नुभन्दा अरू कुनै ठाउँमा उहाँ चाहिँ विकास गरेको र यहाँ आएर जनताका समस्याहरू के छ कस्तो छ भनेको कुनै पनि चिजहरू त्यस्तो देखिएको छैन। र उहाँले चाहिँ जनताप्रति एउटा पदभन्दा अरू केही देख्नु भएको छैन। हेर्नुहोस्, अत्यन्तै लाजमर्जो भएको छ।
बग्ने हो, नआउँदासम्म बग्ने हो।
उहाँले राम्रो काम कति पनि गर्नुभएको छैन। त्यस कारणले यो बाटो जति सक्दो चाँडोभन्दा चाँडो बन्नुपर्छ। हामीलाई अत्यन्तै कठिन भइरहेको छ, गाह्रो छ, समस्या छ। दिन प्रतिदिन दुर्घटनालाई कसरी हुन्छ हटाउनको निम्ति यो बाटो भनेको घोराई र तुलसीपुर करिब करिब यो उपत्यकामा करिब करिब मान्छे 6-7 लाख मान्छेहरू हिँड्ने एउटा बाटो हो। 6-7 लाख मान्छेहरूलाई चाहिँ यहाँ वास्ता गरिएको छैन। गाडी मोटरहरू कति थोत्रा भइरहेका छन्, कति बिग्रिरहेका छन्। त्यस कारणले समृद्ध नेपाल बनाउनु छ भने यातायातलाई विशेष गरेर ख्याल गर्नुपर्दछ। नातावाद कितावाद नहेरेर विकासलाई हेर्ने काम गर्नुपर्दछ उहाँले। र यो चाँडोभन्दा चाँडो यो बाटो बनोस् भन्ने हामीहरूले सम्पूर्ण दङ्गालीवासीहरूको आग्रह उहाँलाई। जसरी उद्घाटन गर्न आउनुभयो त्यसै गरी उहाँले चाहिँ रिबन काट्नु मात्र नभएर विकासलाई पनि जोड दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र शान्तिपूर्वक हामीले विरोध गर्नेछौँ। यही हो मेरो भनाइहरू।
अब तपाईँहरूले आज रेखा शर्मा आउँदाखेरि यो विरोधको कार्यक्रम गर्नुभएको छ, तपाईँहरू अन्य नेता आउँदा पनि यस्तै कार्यक्रम गर्नु?
गर्छौँ। म नेकपा एमालेको एकदम निष्पक्ष कार्यकर्ता हो, सबैले देख्नु भएको छ। अहिले चाहिँ चाहे शङ्कर पोखरेल आउन्, चाहे माओवादीको आउन्, चाहे एमालेको आउन्, जोसुकैको आए पनि हामीलाई जनतालाई चाहिएको विकास हो। एउटा लिडरसिप हिँड्दाखेरि नजिक आउँदाखेरि जनताले शान्तिको अनुभूति गर्नुपर्दछ र एउटा आफ्नो दुःख बिर्सिने त्यस्तो खालको नेतृत्व चाहिन्छ हामीलाई। यो पार्टी ऊ पार्टी भन्ने छैन। हेर्नुहोस्, विकास चाहियो हामीलाई र सुशासन कायमका साथसाथै विकास हुनु पर्यो। मौलादी गरेको एउटा भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। जसले गर्छ त्यही पार्टीमा हामी अगाडि लाग्छौँ। यो पार्टी ऊ पार्टी भन्ने हो भने हामी युवा पिँढीले नगरे कसले गर्ने? हामीहरू दिन प्रतिदिन खस्किँदै गइरहेको एउटा भनौँ विकास, गरिबी, सबै विदेश जाने पलायन भन्दा अरू कुनै विकल्प हुँदैन। हाम्रा छोराछोरीले र हाम्रा सन्तानहरूलाई हामीले यहीँ रोक्नको निम्ति विकास गर्न अत्यन्तै जरुरी छ। प्रकृतिले नदिएको केही छैन नेपालमा, तर हामीले कुनै सदुपयोग गर्न सकेका छैनौँ।
यो मानसिकता हुनुपर्छ क्या, यो उच्च नैतिकता हुनुपर्छ है मान्छेमा। ए कायर बनेर घर बस्ने, विकासको कुरा गर्ने फेरि समाज सञ्जालमा के त्यसरी हुन्छ परिवर्तन
त्यो एउटा मात्रै कारण के हो भने चाहिँ लिडरसिप राम्रो भएन नेपालमा। लिडरसिप राम्रो पाएका छैनौँ हामीले। जो लिडरसिपले हामीलाई नेतृत्व गर्छ, विकास दिन्छ, राम्रो काम पछि हामी लाग्ने हो, पार्टी हेरिँदै छैन। खिप्ला काम
छैन। मानिस सुखभोगी प्रवृत्तिको मान्छे छ क्या नेपाली।
यी यहाँ काङ्ग्रेस हो नि, होइन? एकदम बोकेर झन्डा बोकेर हिँड्ने मान्छे हो।
अब काङ्ग्रेस एमाले माओवादी सकियो के, सकियो।
सक्यो।
अब एउटा मात्रै विकास हुइगयो।